Hello everyone, लोकसेवा exam prep YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको यस भिडियोमा नेपाल बैंक लिमिटेडको तेस्रो तह कनिष्ठ सहायक गोल्ड टेस्टर पदको इक्जाम तयारीको लागि first paper MCQ full मोडल सेट 12 लिएर आएको छु। अब सुरु गरौँ आजको प्रश्नहरूबाट। प्रश्न नम्बर 1 मा रहेको छ, विश्वकप क्रिकेटमा नेपाली महिला टिम पहिलोपल्ट कहिले छनौट हुन सफल भएको हो? अप्सन ए विक्रम सम्वत 2081 कार्तिक 25, बी विक्रम सम्वत 2081 कार्तिक 26, सी विक्रम सम्वत 2081 कार्तिक 27, डी विक्रम सम्वत 2081 कार्तिक 28। र यसको सही उत्तर हो अप्सन डी विक्रम सम्वत 2081 कार्तिक 28। प्रश्न नम्बर 2, कवि डाँडा आख्यान पुरस्कार 2080 कसलाई प्रदान गरियो? र यसको अप्सनमा रहेको छ option A doctor Ramesh Bhattarai, B Rishikesh Shah, C प्राध्यापक कृष्ण गौतम, डी प्राध्यापक डाक्टर जगदीश चन्द्र रेग्मी। र यसको सही उत्तर हो अप्सन सी प्राध्यापक कृष्ण गौतम। प्रश्न नम्बर 3, नेपालको पहिलो संयुक्त लगानी भएको बैंक कुन हो? Option A Everest bank, B Nabil bank, C Standard Chartered bank, D Nepal SBI bank. र यसको सही उत्तर हो अप्सन बी नबिल बैंक। प्रश्न नम्बर 4, गजेडी ताल कुन जिल्लामा पर्दछ? Option A Rupandehi, B Bajhang, C Manang, D Parsa. र यसको सही उत्तर हो अप्सन ए रूपन्देही। प्रश्न नम्बर 5, नेपालमा सिसा पाइने ठाउँ कुन हो? Option A Chisapani, B Ganesh Himal, C Godavari, D Mustang. र यसको सही उत्तर हो अप्सन बी गणेश हिमाल। प्रश्न नम्बर 6, नेपालमा प्रति व्यक्ति औसत जमिनको उपलब्धता कति हेक्टर रहेको छ? Option A 0.2 hectare, B 2 hectare, C 0.5 hectare, D 3 hectare. र यसको सही उत्तर हो अप्सन ए 0.2 हेक्टर। प्रश्न नम्बर 7, फेवा तालको उपनाम के हो? Option A Baidam Tal, B Traiguri Tal, C Gauri Tal, D Ratnatal. र यसको सही उत्तर हो अप्सन ए बैदाम ताल। प्रश्न नम्बर 8, तिनौ नदीको किनारमा कुन ठाउँ पर्दछ? Option A Bhaktapur, B Damauli, C Tulsipur, D Butwal. र यसको सही उत्तर हो अप्सन डी बुटवल। प्रश्न नम्बर 9, खप्तर राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2032, बी विक्रम सम्वत 2040, सी विक्रम सम्वत 2049, डी विक्रम सम्वत 2042। र यसको सही उत्तर हो अप्सन डी विक्रम सम्वत 2042। प्रश्न नम्बर 10, 2078 को जनगणना अनुसार पहाडी क्षेत्रमा कति प्रतिशत जनसङ्ख्या रहेको छ? अप्सन ए 40.31%, बी 40.21%, सी 30.31%, डी 20.31%। र यसको सही उत्तर हो अप्सन ए 40.31%। प्रश्न नम्बर 11, भारत र पाकिस्तान बीच सन् 1960 मा भएको जलसन्धि भारतद्वारा निलम्बन गर्ने निर्णय कहिले भएको हो? अप्सन ए सन् 2025 अप्रिल 23, बी सन् 2025 अप्रिल 24, सी सन् 2025 अप्रिल 25, डी सन् 2025 अप्रिल 26। र यसको सही उत्तर हो अप्सन ए सन् 2025 अप्रिल 23। प्रश्न नम्बर 12, नयाँ एकाडेमी अस्ट्रेलिया शाखाद्वारा साहित्यतर्फको नयाँ पारिजात अवार्ड 2025 कसलाई प्रदान गरियो? Option A Niru Tripathi, B Sita Rasaili, C Ramprasad Koirala, D Sandesh Paudel. र यसको सही उत्तर हो अप्सन सी रामप्रसाद कोइराला। प्रश्न नम्बर 13, पूर्व प्रहरी महानिरीक्षक दुर्लभ कुमार थापाको निधन कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2082 वैशाख 10, बी विक्रम सम्वत 2082 वैशाख 11, सी विक्रम सम्वत 2082 वैशाख 12, डी विक्रम सम्वत 2082 वैशाख 13। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2082 वैशाख 10। प्रश्न नम्बर 14, 16 योजनाको अन्त्यमा राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेको नेपाली नागरिक कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? अप्सन ए 100%, बी 90%, सी 85%, डी 95%। र यसको सही उत्तर हो अप्सन बी 90%। प्रश्न नम्बर 15, राष्ट्रभाषा नेपालको संविधानको कति धारामा व्यवस्था गरिएको छ?
अप्सन ए धारा 5, बी धारा 6, सी धारा 7, डी धारा 8। र यसको सही उत्तर हो अप्सन बी धारा 6। प्रश्न नम्बर 16, नेपालको अन्तरिम शासन विधान 2007 को संविधान कहिलेदेखि लागू भयो? अप्सन ए 2007 चैत्र 29, बी 2007 चैत्र 17, सी 2007 चैत्र 25, डी 2007 चैत्र 21। र यसको सही उत्तर हो अप्सन ए 2007 चैत्र 29। प्रश्न नम्बर 17, नेपाल अधिराज्यको संविधान 2015 का प्रधानमन्त्री को थिए? Option A Padma Shamsher, B Mohan Shamsher, C Subarna Shamsher, D Krishna Prasad Bhattarai. र यसको सही उत्तर हो अप्सन सी सुवर्ण शमशेर। प्रश्न नम्बर 18, नेपाल राष्ट्र ब्याङ्कमा जम्मा विभागहरू कतिवटा छन्? अप्सन ए 10वटा, बी 15वटा, सी 16वटा, डी 17वटा। र यसको सही उत्तर हो अप्सन डी 17वटा। प्रश्न नम्बर 19, रु 20 को नोटमा पहिलो हस्ताक्षर गर्ने गभर्नर को हुन्? Option A Kalyan Bikram Adhikari, B Satyendra Pyara Shrestha, C Chiranjeevi Nepal, D Mahaprasad Adhikari. र यसको सही उत्तर हो अप्सन ए कल्याण विक्रम अधिकारी। प्रश्न नम्बर 20, घ वर्गका थोक राष्ट्रिय स्तरका लघुवित्त वित्तीय संस्थाको चुक्ता पुँजी कति रहेको छ? Option A 60 crore, B 30 crore, C 20 crore, D 10 crore. र यसको सही उत्तर हो अप्सन ए 60 करोड। प्रश्न नम्बर 21, नेपाल राष्ट्र ब्याङ्कबाट जारी गरिएको एकीकृत निर्देशिका अनुसार आर्थिक वर्ष 2080-81 मा वाणिज्य ब्याङ्कहरूले कति प्रतिशत काउन्टर साइक्लिकल बफर कायम गरेको छ? अप्सन ए 4.5%, बी 2.5%, सी 8.5%, डी 1%। र यसको सही उत्तर हो अप्सन बी 2.5%। प्रश्न नम्बर 22, सीएफसी को पूरा रूप के हो? Option A combating on financing of terrorism, B control of financing of terrorism, C combating financial terrorism, D none of the above. र यसको सही उत्तर हो option C combating financial terrorism. प्रश्न नम्बर 23, बैंक तथा वित्तीय संस्था ऐन 2073 अनुसार सञ्चालकको पदमा नियुक्ति हुने व्यक्तिको शैक्षिक योग्यता कति हुनुपर्दछ? अप्सन ए स्नातक, बी स्नातकोत्तर, सी पीएचडी, डी कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन बी स्नातकोत्तर। प्रश्न नम्बर 24, सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम राष्ट्रिय समन्वय समितिको संयोजक को रहने कानुनी व्यवस्था छ? अप्सन ए प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव, बी गृह सचिव, सी अर्थ सचिव, डी नेपाल राष्ट्र ब्याङ्कको गभर्नर। र यसको सही उत्तर हो अप्सन ए प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव। प्रश्न नम्बर 25, बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिले गैर कार्यकारी सञ्चालकको संयोजकत्व कति सदस्य भएको लेखा परीक्षण समिति गठन गर्नुपर्ने व्यवस्था छ? अप्सन ए 3 सदस्य, बी 4 सदस्य, सी 5 सदस्य, डी 2 सदस्य। र यसको सही उत्तर हो अप्सन ए 3 सदस्य। प्रश्न नम्बर 26, बैंकिङ कसुर तथा सजाय ऐन बमोजिम बिगो रकम कायम गर्न नसक्ने अवस्था भएमा कस्तो सजाय हुन्छ? अप्सन ए 6 महिना कैद 5000 जरिवाना, बी 2 वर्ष कैद र 10 लाखसम्म जरिवाना, सी माथिका दुवै, डी 1 वर्ष कैद 30 लाख जरिवाना। र यसको सही उत्तर हो अप्सन बी 2 वर्ष कैद र 10 लाखसम्म जरिवाना। प्रश्न नम्बर 27, नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारलाई प्रवाह गरेको अधिविकर्षण नेपाल सरकारले कति दिनभित्र प्रचलित बजार ब्याजदरमा नगद वा बजारयोग्य ऋणपत्र मार्फत गर्नुपर्दछ? अप्सन ए 160 दिन, बी 280 दिन, सी 180 दिन, डी 100 दिन। र यसको सही उत्तर हो अप्सन बी 280 दिन। प्रश्न नम्बर 28, बैंक तथा वित्तीय संस्था ऐन 2073 ले बैंक तथा वित्तीय संस्थाले प्रचलित कानुनमा व्यवस्था भए बमोजिम वा राष्ट्र ब्याङ्कले तोके बमोजिमको निक्षेप खातामा रहेको रकमको सुरक्षण गराउनु पर्नेछ भनी दफा कतिमा व्यवस्था गरिएको छ? अप्सन ए दफा 109, बी दफा 108, सी दफा 110, डी दफा 111। र यसको सही उत्तर हो अप्सन बी दफा 108। प्रश्न नम्बर 29, सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी मुद्दा नेपाल सरकारवादी हुनेछ भनी सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 मा कति दफामा व्यवस्था गरिएको छ? अप्सन ए दफा 20, बी दफा 21, सी दफा 22, डी दफा 24। र यसको सही उत्तर हो अप्सन डी दफा 24। प्रश्न नम्बर 30, बैंक कसुर तथा सजाय ऐन 2064 बमोजिम थुनामा राख्ने अनुमति मागेमा मुद्दामा हेर्ने अधिकारीले अनुसन्धान तथा तहकिकात सन्तोषजनक रूपमा भए नभएको विचार गरी अनुसन्धान तथा तहकिकात भइरहेको देखिएमा एकैपटक वा पटक पटक गरी 7 दिन नबढ्ने गरी बढीमा कति दिनसम्म थुनामा राख्ने अनुमति दिन सक्नेछ? अप्सन ए 30 दिन, बी 60 दिन, सी 45 दिन, डी 15 दिन। र यसको सही उत्तर हो अप्सन बी 60 दिन। प्रश्न नम्बर 31, नेपाल राष्ट्र बैंकले जारी एकीकृत निर्देशिका बमोजिम संस्थागत मुद्दती निक्षेपमा प्रदान गरिने अधिकतम ब्याजदरभन्दा कम्तीमा कति प्रतिशत बिन्दुले कम हुनुपर्दछ? अप्सन ए 1%, बी 2%, सी 3%, डी 4%। र यसको सही उत्तर हो अप्सन बी 2%। प्रश्न नम्बर 32, बैंक तथा वित्तीय संस्थाले नाफा नोक्सान हिसाब मिलान गर्दा कुनै आर्थिक वर्षमा पुनर्मूल्याङ्कन आम्दानी भएमा कम्तीमा कति प्रतिशत रकम सटही समीकरण कोषमा राख्नुपर्दछ? अप्सन ए 20%, बी 25%, सी 15%, डी 10%। र यसको सही उत्तर हो अप्सन बी 25%। प्रश्न नम्बर 33, कुल ग्रास्त उत्पादनमा कुल निक्षेपको अनुपात कति प्रतिशत रहेको छ? अप्सन ए 118.66%, बी 118.26%, सी 18.66%, डी 23%। र यसको सही उत्तर हो अप्सन ए 118.66%। प्रश्न नम्बर 34, 6-6 महिनामा बसाइँ सर्ने जाति कुन हो? Option A Kusunda, B Raute, C Bankariya, D Tharu. र यसको सही उत्तर हो अप्सन बी राउटे। प्रश्न नम्बर 35, नेपालमा कर दिवस कहिले मनाइन्छ? अप्सन ए मङ्सिर 1, बी मङ्सिर 2, सी मङ्सिर 3, डी मङ्सिर 4। र यसको सही उत्तर हो अप्सन ए मङ्सिर 1। प्रश्न नम्बर 36, विश्व ब्याङ्कद्वारा सन् 2025 अप्रेलमा प्रकाशित प्रतिवेदन अनुसार सन् 2025मा दक्षिण एसियाको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? अप्सन ए 5.3%, बी 5.2%, सी 5.8%, डी 3.3%। र यसको सही उत्तर हो अप्सन सी 5.8%। प्रश्न नम्बर 37, अन्तर्राष्ट्रिय मुद्रा कोष र आर्थिक विश्लेषण सम्बन्धी अमेरिकी ब्युरोका अनुसार अमेरिकी राज्य क्यालिफोर्निया आर्थिक शक्तिमा कतिौँ स्थानमा रहन सफल भएको छ? अप्सन ए प्रथम, बी द्वितीय, सी तृतीय, डी चौथो। र यसको सही उत्तर हो अप्सन डी चौथो। प्रश्न नम्बर 38, लिच्छवीकालीन दण्डहरू के के हुन्? अप्सन ए वाकदण्ड, बी घिन दण्ड, सी धन दण्ड, डी माथिका सबै। र यसको सही उत्तर हो अप्सन डी माथिका सबै। प्रश्न नम्बर 39, तेस्रो नेपाल सुपर लिग 2025 को उपाधि कसले जित्यो? र यसको सही उत्तर हो option A Lalitpur city AFC। प्रश्न नम्बर 40, तलका मध्ये सुनको शुद्धता कुन हो? अप्सन ए दासी ढुङ्गा, बी एसिड परीक्षण, सी चुम्बकीय परीक्षण, डी माथिका सबै। र यसको सही उत्तर हो अप्सन डी माथिका सबै। प्रश्न नम्बर 41, चाँदीको पग्लने तापक्रम कति हो? Option A 1234 degree Celsius, B 1064 degree Celsius, C 961.8 degree Celsius, D 887 degree Celsius. र यसको सही उत्तर हो अप्सन सी 961.8 डिग्री सेल्सियस। प्रश्न नम्बर 42, चाँदीको रासायनिक सङ्केत के हो? Option A Ag, B Au, C Pb, D Ai। र यसको सही उत्तर हो अप्सन ए एजी। प्रश्न नम्बर 43, सुन चाँदी खरिद बिक्रीको बिल वा रसिद के अनिवार्य छ? अप्सन ए छैन, बी ग्राहकले चाहे, सी अनिवार्य छ, डी बैंकको नीति अनुसार। र यसको सही उत्तर हो अप्सन सी अनिवार्य छ। प्रश्न नम्बर 44, सुन निक्षेप गर्दा निक्षेपको अवधि अधिकतम कति वर्ष हुनुपर्दछ? अप्सन ए 3 वर्ष, बी 5 वर्ष, सी 6 वर्ष, डी 7 वर्ष। र यसको सही उत्तर हो अप्सन बी 5 वर्ष। प्रश्न नम्बर 45, सुनको साङ्केतिक नम्बर कति हो? अप्सन ए 79, बी 70, सी 67, डी 88। र यसको सही उत्तर हो अप्सन ए 79। प्रश्न नम्बर 46, सुनको प्रमुख विशेषता के हो जसले आभूषण निर्माणमा उपयुक्त बनाउँदछ? अप्सन ए लचकता, बी चमक र रङ, सी नरमपन, डी माथिका सबै। र यसको सही उत्तर हो अप्सन डी माथिका सबै। प्रश्न नम्बर 47, ब्याङ्कहरूले सुनचाँदीको कारोबारबाट भएको मुनाफाको विवरण कहाँ उल्लेख गर्नुपर्छ? अप्सन ए लाभ नोक्सान विवरण, बी ग्राहक खातामा, सी तलब खातामा, डी व्यक्तिगत खर्चमा। र यसको सही उत्तर हो अप्सन ए लाभ नोक्सान विवरण। प्रश्न नम्बर 48, सुन र चाँदीको गुणस्तरको मापदण्ड के हो? अप्सन ए बजार मूल्य, बी सस्तो मूल्य, सी प्रमाणपत्र र परीक्षण, डी यसको चमक। र यसको सही उत्तर हो अप्सन सी प्रमाणपत्र र परीक्षण। प्रश्न नम्बर 49, चाँदीको गुणस्तरमा वृद्धि कसरी गरिन्छ? अप्सन ए यसको उत्पादन प्रक्रियामा सुधार, बी अधिक खपत, सी प्रमाणपत्र र परीक्षण प्रक्रियामा सुधार, डी केवल मूल्य वृद्धि। र यसको सही उत्तर हो अप्सन सी प्रमाणपत्र र परीक्षण प्रक्रियामा सुधार। प्रश्न नम्बर 50, 20 क्यारेट सुनको शुद्धता कति प्रतिशत हुन्छ? अप्सन ए 85%, बी 90%, सी 83.33%, डी 75%। र यसको सही उत्तर हो अप्सन सी 83.33%। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। र अझै यस्तै भिडियो हेर्नको लागि मेरो यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।